हामी सबैले स्कुलमा पढेका छौँ, तर कहिले सोच्नु भएको छ हाम्रो किताबको पहिलो पाठमा जे हुन्थ्यो त्यो पहिलो पाठमै किन हुन्थ्यो? अनि अन्तिम पाठ अन्तिममै किन? कसले र कुन आधारमा यो सबै क्रम मिलाउँछ होला?
हो, यो प्रश्न गजबको छ। हामी त किताब हातमा परेपछि सिधै पढ्न थाल्छौँ।
हो नि।
तर त्यो किताब बन्नु अघि त्यसको पछाडि एउटा ठूलो वास्तुकला, एउटा के अरे आर्किटेक्चर लुकेको हुन्छ।
एउटा डिजाइन।
हो, आज हामी त्यही लुकेको डिजाइनबारे कुरा गर्दैछौँ।
बिल्कुल। आज हामी शिक्षाको त्यही पर्दा पछाडिको दुनियाँमा अलि गहिरिएर हेर्दैछौँ। हाम्रो हातमा केही स्रोतहरू छन् जसले पाठ्यक्रममा विषयवस्तु कसरी मिलाइन्छ भन्ने बारे बताउँछन्। हाम्रो उद्देश्य भनेको कुनै पनि किताबको ब्लुप्रिन्ट कसरी बन्छ र त्यसले हाम्रो सिकाइमा कस्तो प्रभाव पार्छ भन्ने कुरा पत्ता लगाउनु हो।
यो भनेको एउटा भवनको नक्सा हेर्नु जस्तै हो।
हो र?
हो नि, कुन कोठा कहाँ, किन र त्यसले अर्को कोठालाई कसरी जोड्छ भन्ने सबै कुराको पछाडि एउटा तर्क हुन्छ। पाठ्यक्रम पनि ठ्याक्कै त्यस्तै हो।
त्यसो भए सुरु गरौँ न त। यो विषयवस्तुको संगठन भन्नुको खास अर्थ के हो? के यो खालि पाठहरूको सूची मात्रै हो?
सूची मात्रै त पक्कै होइन।
त्योभन्दा गहिरो कुरा हो।
हो, धेरै गहिरो। यो त विद्यार्थीलाई दिइने ज्ञान, सीप अनि अनुभवलाई एउटा तार्किक र मनोवैज्ञानिक यात्रामा ढाल्ने प्रक्रिया हो।
मनोवैज्ञानिक यात्रा।
हो, र यसका दुईवटा मुख्य आधारस्तम्भ छन् जसले पुरै शैक्षिक संरचनालाई थामेको हुन्छ।
के के हुन् ती?
एउटा हो लम्बिया, मतलब भर्टिकल, र अर्को समतलीय, मतलब होरिजोन्टल संगठन।
ओके, लम्बिया र समतल्य। सुन्दा अलि प्राविधिक सुन्यो। लम्बिया अर्थात् माथि तल।
हो, ठ्याक्कै, माथि तल। यसको अर्थ हो एउटै विषयलाई तल्लो कक्षाबाट माथिल्लो कक्षासम्म कसरी जोडिन्छ।
ए,
यो भर्याङ चढे जस्तै हो, जहाँ तपाईँ एकपछि अर्को खुड्किलो टेक्दै माथि जानुहुन्छ।
एउटा उदाहरण दिनुस् न।
जस्तै कक्षा 3मा साधारण जोड घटाउ सिकेपछि मात्र कक्षा 7मा बीजगणित, त्यो एल्जेब्राको जटिल समीकरण बुझ्न सकिन्छ।
मतलब कक्षा 5 को विज्ञानको पाठ नबुझिकन कक्षा 6 को विज्ञान बुझ्न गाह्रो हुने गरी पाठ्यक्रम बनाइएको हुन्छ। हरेक अघिल्लो कक्षा पछिल्लो कक्षाको जग बन्छ।
एकदम सही। र यो जग बलियो बनाउन दुईवटा कुरा चाहिन्छ, एउटा निरन्तरता अनि अर्को चाहिँ क्रम, मतलब सिक्वेन्स। निरन्तरताले एउटै अवधारणालाई बेला बेलामा दोहोर्याएर सम्झाइरहन्छ अनि क्रमले त्यसलाई सजिलोबाट गाह्रो, सरलबाट जटिलतर्फ लैजान्छ।
ए, यसले गर्दा सिकेको कुरा दिमागमा राम्रोसँग बस्छ।
हो, बिल्कुल।
ठिक छ, यो भर्याङको कुरा त एकदमै तार्किक लाग्यो, तर हामीले एउटै कक्षामा एउटा मात्रै विषय त पढ्दैनौँ नि।
त्यो पनि हो।
इतिहास, भूगोल, गणित, विज्ञान सबै एकै वर्ष पढिरहेका हुन्छौँ। मेरो अनुभवमा त यी विषयहरू आआफ्ना छुट्टा छुट्टै टापु जस्ता लाग्थे।
हो, धेरैलाई त्यस्तै लाग्छ।
के पाठ्यक्रमले यी टापुहरूलाई जोड्ने प्रयास गर्दैन?
गर्छ नि। तपाईँले ठ्याक्कै अर्को महत्त्वपूर्ण आयामको कुरा उठाउनुभयो। त्यही टापुहरूलाई जोड्ने पुलको काम गर्छ समतलीय सङ्गठन, त्यो होराइजेन्टल अर्गनाइजेसनले।
ए,
यसको काम भनेको एउटै कक्षाका विभिन्न विषयहरूबीच अर्थपूर्ण सम्बन्ध स्थापित गर्नु हो।
यो त रोचक लाग्यो। यसको कुनै उदाहरण छ?
अवश्य। मानव सामाजिक अध्ययनमा विद्यार्थीहरूले नेपालको कुनै ठाउँको मौसम र भूगोलबारे पढ्दैछन्। त्यही ज्ञानलाई गणितको कक्षामा त्यो ठाउँको क्षेत्रफल निकाल्न वा तथ्याङ्क विश्लेषण गर्न प्रयोग गर्न सकिन्छ।
ए।
अनि भाषाको कक्षामा त्यही ठाउँको बारेमा यात्रा वर्णन लेख्न लगाउन सकिन्छ।
ए, मतलब एउटै ज्ञानलाई विभिन्न कोणबाट हेर्ने र प्रयोग गर्ने मौका दिइयो।
हो,
यसले त सिकाइलाई रमाइलो र व्यवहारिक बनाउँछ होला नि, हैन?
बिल्कुल। जीवनमा समस्याहरू गणितको समस्या वा विज्ञानको समस्या भनेर छुट्टिएर आउँदैनन् नि।
आउँदैनन्।
सबै कुरा जेलिएको हुन्छ। समतलीय संगठनले त्यही वास्तविकतालाई कक्षा कोठामा उतार्ने कोसिस गर्छ। यसले विद्यार्थीलाई खण्ड खण्डमा सोच्नुको सट्टा समग्रमा सोच्न सिकाउँछ।
यी सिद्धान्तहरू सुन्दा त निकै राम्रा छन्, तर के हाम्रो देश नेपालको पाठ्यक्रममा यी कुराहरू लागू भएका छन् त? अहिलेको हाम्रो शिक्षा प्रणालीले यी कुराहरूलाई कसरी हेरेको छ?
यो महत्त्वपूर्ण प्रश्न हो। नेपालको हालको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले यसतर्फ केही निकै ठूला र प्रगतिशील कदमहरू चालेको देखिन्छ।
हो र?
हो, विशेष गरी तल्लो कक्षाहरूमा।
कस्ता कदमहरू?
सबैभन्दा प्रमुख परिवर्तन हो कक्षा 1 देखि 3 सम्म लागू गरिएको एकीकृत पाठ्यक्रम, मतलब इन्टिग्रेटेड करिकुलम।
एकीकृत पाठ्यक्रम?
हो, यो समतलीय संगठनको एउटा उत्कृष्ट अभ्यास हो।
यसले के गर्छ? अलि प्रष्ट पारिदिनुस् न।
यसमा मेरो गणित, मेरो विज्ञान जस्ता छुट्टा छुट्टै किताबहरू हुँदैनन्।
ए, हुँदैनन्।
हुँदैनन्। बरु एउटै किताब हुन्छ जसको नाम मेरो सेरोफेरो राखिएको छ। यसमा भाषा, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य सबै कुराहरू थिम वा विषयवस्तुमा आधारित भएर एकीकृत गरिएका हुन्छन्।
एउटा उदाहरण?
जस्तै मेरो परिवार भन्ने थिमभित्रै गन्ती पनि सिकाइन्छ, परिवारका सदस्यबारे पनि पढाइन्छ र स्वास्थ्य बानीबारे पनि सिकाइन्छ।
त्यो त राम्रो सोच रहेछ, तर के यसरी सबै विषय एकै ठाउँमा मिसाउँदा बालबालिका झन अलमलमा पर्ने खतरा हुँदैन?
गणित वा विज्ञान जस्ता विषयको आधारभूत ज्ञान कमजोर हुने सम्भावना कति हुन्छ?
तपाईँको चिन्ता जायज छ र यो कार्यान्वयन तहको सबभन्दा ठूलो चुनौती पनि हो।
हो नि।
यदि शिक्षकहरूलाई यसको दर्शन र पढाउने तरिकाबारे राम्रोसँग तालिम दिइएन भने यो प्रभावकारी नहुन सक्छ। तर यसको पछाडिको सोच के हो भने साना बालबालिकाले संसारलाई विषय अनुसार टुक्र्याएर हेर्दैनन्।
हो त?
उनीहरूको लागि अनुभव समग्र हुन्छ। त्यसैले सिकाइ पनि त्यस्तै समग्र र सान्दर्भिक हुनुपर्छ भन्ने मान्यता हो। ठिक छ, यो त भयो तल्लो तहको कुरा। माथिल्लो तह जस्तै माध्यमिक तहमा पनि केही परिवर्तन भएको छ?
छ नि।
मैले सुनेको थिएँ पहिलेको जस्तो त्यो विज्ञान, व्यवस्थापन, मानविकी संकाय प्रणाली हटेको छ अरे।
हो, त्यो अर्को ठूलो संरचनागत परिवर्तन हो। यो चाहिँ लम्बीय संगठनसँग जोडिएको छ। अहिले कक्षा 9 देखि 12 सम्म एकल पथीय पाठ्यक्रम लागू गरिएको छ।
एकल पथीय, सिङ्गल ट्र्याक। यसको मतलब के हो? यो पहिलेको भन्दा कसरी फरक छ?
यसको पछाडिको सोच निकै गहिरो छ। पहिले के हुन्थ्यो भने 15-16 वर्षको उमेरमै विद्यार्थीले म विज्ञान पढ्ने वा म व्यवस्थापन पढ्ने भनेर एउटा बाटो रोज्नु पर्थ्यो।
हो, अनि त्यो निर्णयले उनीहरूको भविष्यको बाटो नै साँगुरो बनाइदिन्थ्यो।
ठ्याक्कै। एकपटक विज्ञान समूहमा गएपछि इतिहास वा अर्थशास्त्र पढ्न लगभग असम्भव हुन्थ्यो।
हो नि।
एकलपथीय प्रणालीले त्यही पर्खाल भत्काएको छ। यसले भन्छ, विद्यार्थीलाई यति चाँडै एउटा बाकसमा कैद नगरौँ। उनीहरूलाई फराकिलो ज्ञानको आधार दिउँ। अब विद्यार्थीले केही अनिवार्य विषयसँगै आफ्नो रुचिअनुसार विभिन्न ऐच्छिक विषयहरू छनौट गर्न पाउँछन्।
मतलब भौतिकशास्त्र पढ्ने विद्यार्थीले समाजशास्त्र पनि पढ्न सक्छ?
सक्छ, बिल्कुल सक्छ। यसले ज्ञानलाई साँगुरो बनाउनुको सट्टा फराकिलो बनाउने अवसर दिन्छ।
यो त साँच्चै ठूलो परिवर्तन हो। यसले त विद्यार्थीलाई भविष्यमा अझै लचिलो र अनुकूल बन्न मद्दत गर्छ होला।
हो, आधुनिक संसारले त्यस्तै बहुविषयक ज्ञान भएका मानिसहरू खोजिरहेको छ।
अहो।
यसका साथै हरेक विषयलाई कति समय दिने भनेर पाठ्य घण्टा र कार्य घण्टाको प्रणाली पनि लागू गरिएको छ।
क्रेडिट our र वर्किङ our.
हो, सामान्यतया 32 कार्य घण्टा बराबर एक पाठ्य घण्टा मानिन्छ। यसले सबै विषयको भारलाई मानकीकरण गरेको छ।
यी सबै पाठ्यक्रम डिजाइन गर्दा डिजाइनरहरूले पालना गर्ने केही आधारभूत नियमहरू पनि होलान् नि?
छन् नि।
जस्तै यो कुरा त सधैँ ध्यानमा राख्नुपर्छ भन्ने जस्ता केही सिद्धान्तहरू।
अवश्य छन्। यी सिद्धान्तहरू सिकाई मनोविज्ञानका आधारभूत नियमहरू हुन्।
जस्तै?
पहिलो र सबैभन्दा सामान्य नियम हो सजिलोबाट अप्ठ्यारोतर्फ, सिम्पल टु कम्प्लेक्स।
पहिले जग बसाल्ने अनि मात्र त्यसमाथि तल थप्दै जाने।
ठ्याक्कै। पहिले क, ख, ग सिकाउने, त्यसपछि शब्द अनि मात्र वाक्य।
अनि अर्को छ ठोसबाट अमूर्ततर्फ, कन्क्रिट टु एब्स्ट्र्याक्ट। यो भनेको पहिले आँखाले देख्न र हातले छुन सकिने कुराहरू सिकाउने अनि मात्र सैद्धान्तिक कुरामा जाने, होइन त?
हो, विशेष गरी साना कक्षाहरूमा यो निकै महत्त्वपूर्ण छ।
जस्तै?
जोड सिकाउनु अघि ढुङ्गा वा सिन्का गन्न लगाउनु यसैको उदाहरण हो। जब विद्यार्थीले त्यो अवधारणालाई ठोस रूपमा बुझ्छ, त्यसपछि मात्र त्यसलाई अमूर्त सूत्र वा सिद्धान्तमा बदल्न सजिलो हुन्छ।
मैले यहाँ एउटा निकै रोचक अवधारणाबारे पनि पढेँ, स्पाइरल करिकुलम।
Spiral curriculum.
यो जेरोम ब्रुनर भन्ने मनोवैज्ञानिकको विचार रे। यो के हो?
यो लम्बीय संगठनलाई अझै प्रभावकारी बनाउने एउटा निकै शक्तिशाली अवधारणा हो। मा सिकाउनुहुन्छ।
जस्तै?
कक्षा 1मा बिरुवालाई घाम चाहिन्छ भनेर सिकाउनु।
ठ्याक्कै। त्यसपछि त्यही विषयमा केही वर्षपछि, मानौ कक्षा 6मा तपाईँ फेरि फर्कनुहुन्छ र प्रकाश संश्लेषण, त्यो फोटोसिन्थेसिस भन्ने शब्द र त्यसको प्रक्रियाबारे सिकाउनुहुन्छ।
ए।
अनि माथिल्लो कक्षामा पुग्दा तपाई त्यही विषयमा अझै गहिरिएर त्यसको रासायनिक समीकरण बारे पढाउनुहुन्छ।
ए, विषय एउटै, तर हरेक पटक त्यसमा फर्कन्दा त्यसको गहिराई र जटिलता बढ्दै जान्छ।
हो।
घुम्दै घुम्दै माथि जाने भर्याङ जस्तो।
बिल्कुल, यसैले यसलाई सर्पिल भनिएको हो।
यसको फाइदा के हो त?
यसको फाइदा के हो भने पुरानो ज्ञान ताजा भइरहन्छ र त्यसमै नयाँ ज्ञान थपिँदै जाँदा सिकाइ निकै बलियो र दिगो हुन्छ। विद्यार्थीले हरेक पटक त्यो विषयलाई नयाँ र उन्नत दृष्टिकोणबाट हेर्न पाउँछ।
अन्त्यमा पाठ्यक्रम बनाउँदा त्यसको केन्द्रमा कसलाई राख्ने भन्ने कुराले पनि फरक पार्छ होला नि?
हो, एकदमै। जस्तै किताबलाई, विद्यार्थीलाई वा समाजको समस्यालाई।
हो, यो पाठ्यक्रमको दर्शनसँग सम्बन्धित कुरा हो। यसका मुख्य तीन प्रकार छन्। पहिलो हो विषय केन्द्रित संगठन, सब्जेक्ट सेन्टर्ड। यो सबैभन्दा परम्परागत ढाँचा हो, जहाँ विषयवस्तु र किताबी ज्ञान नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
शिक्षकले दिने, विद्यार्थीले लिने जस्तो।
हो, शिक्षकले ज्ञान दिने र विद्यार्थीले ग्रहण गर्ने भन्ने मान्यता यसमा प्रबल हुन्छ।
अनि दोस्रो, विद्यार्थी केन्द्रित संगठन, लर्नर सेन्टर्ड। यसमा चाहिँ विद्यार्थी नै मुख्य भयो, होइन त?
हो, यहाँ विद्यार्थीको रुचि, आवश्यकता र सिक्ने शैलीलाई प्राथमिकता दिइन्छ। पाठ्यक्रम अलि लचिलो हुन्छ र प्रयोजना कार्य वा क्रियाकलापमा आधारित सिकाइमा जोड दिन्छ।
र तेस्रो, समस्या केन्द्रित संगठन, प्रब्लम सेन्टर्ड। यो चाहिँ अलि फरक र आधुनिक सुन्यो।
हो, यसमा सिकाइको सुरुवात नै वास्तविक जीवनका समस्या वा सामाजिक मुद्दाहरूबाट हुन्छ। जस्तै हाम्रो समुदायमा पानीको अभाव वा जलवायु परिवर्तनको असर जस्ता विषयहरूलाई केन्द्रमा राखेर त्यसलाई समाधान गर्न चाहिने गणित, विज्ञान, सामाजिक ज्ञान सबै कुराहरू एकसाथ सिकाइन्छ।
मतलब ज्ञानलाई केवल जानकारीमा सीमित नराखी समस्या समाधानको औजार बनाउने।
ठ्याक्कै।
आजको छलफललाई सारमा भन्नुपर्दा सुरुमा तपाईँले भन्नुभएको त्यो भर्याङको उपमा एकदमै सान्दर्भिक लाग्यो।
हो।
त्यसले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ।
हो, त्यो उपमाले पुरै संरचनालाई बुझ्न मद्दत गर्छ। लम्बीय संगठन भनेको त्यो भर्याङको एकपछि अर्को खुड्किलो,
जसले हामीलाई कक्षा 1बाट 12सम्म क्रमबद्ध रूपमा माथि लैजान्छ।
हो। अनि समतलीय संगठन भनेको चाहिँ
त्यो हरेक खुड्किलो कति चौडा र बलियो छ भन्ने कुरा हो। त्यो खुड्किलोमा उभिँदा दायाँ बायाँका अरू विषयहरूसँग त्यो कत्तिको जोडिएको छ, जसले हाम्रो सिकाइलाई सन्तुलित र स्थिर बनाउँछ।
एकदम। यदि खुड्किलो साँगुरो भयो, अर्थात् विषयहरू बीच कुनै सम्बन्ध भएन भने विद्यार्थीको ज्ञान पनि त्यस्तै असन्तुलित र कमजोर हुन सक्छ।
लड्ने सम्भावना हुन्छ।
हो, लड्ने सम्भावना हुन्छ।
समग्रमा पाठ्यक्रम बनाउनु भनेको केवल विषयहरूको सूची तयार पार्नु मात्र होइन रहेछ।
अह, बिल्कुल होइन।
यो त विद्यार्थीको बौद्धिक विकासलाई एउटा तार्किक, मनोवैज्ञानिक र अर्थपूर्ण यात्रामा डोर्याउने कला र विज्ञान दुवैको संयोजन रहेछ।
आज हामीले पाठ्यक्रमको डिजाइन र त्यसपछिको सिद्धान्तबारे गहिरो कुराकानी गर्यौं, तर एउटा प्रश्नबारे सोच्न सकिन्छ।
के प्रश्न?
पाठ्यक्रमको नक्सा जतिसुकै वैज्ञानिक र सुन्दर भए पनि यदि त्यो नक्सालाई जीवन्त बनाउने शिक्षकले कक्षाकोठामा त्यसको मर्म बुझेर पढाउन सकेन भने के होला? त्यो कागजमा लेखिएको पाठ्यक्रम र विद्यार्थीको दिमाग बीचको पुल कसले र कसरी बनाउँछ?